कुलमानबारे प्रचण्डले भ्रम छरेको प्रधानमन्त्री ओलीको आरोप, भ्रममा नपर्न आग्रह। कुलमानलाई हटाउने निर्णय तत्काल फिर्ता लिन सरकारलाई माओवादी केन्द्रको चेतावनी। कुलमानको बर्खास्तीको चौतर्फी विरोध, सरकारको निर्णयमा काङ्ग्रेसका दुई महामन्त्रीको आपत्ति। वर्तमान सरकारको औचित्य समाप्त भएको रासोपाको ठहर। संघीय सरकारसँग फेरि किन रिसाइरहेका छन् मेयर बालेन, उनका कर्मचारीले किन तलब पाएनन्, पुरै जानकारी आजको समाचारमा। बालेनलाई कानुनी कटघरमा ल्याउन एमाले निकट युवा संघको माग। 25 करोड रुपियाँबारे कुसाङ नबोलेपछि मोबाइलको म्यासेज जाँच गर्दै राजस्व कार्यालय। बैंकर ज्ञानेन्द्र ढुङ्गानालाई काङ्ग्रेसको कोटाबाट गभर्नर बनाउने विषयमा प्रधानमन्त्री ओली र देउवाबीच उच्च स्तरको समझदारी। ट्रम्पको तेलमा कर लगाउने धम्कीपछि भेनेजुएलामा अमेरिकी हस्तक्षेपको चीनद्वारा निन्दा र एएफसी एसियन कप छनौटमा मलेसियासँग खेल्ने नेपालको सुरुवाती 11 सार्वजनिक, अन्जन बेन्चमा लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। कुलमानबारे प्रचण्डले भ्रम छरेको प्रधानमन्त्री ओलीले आरोप लगाएको सम्बन्धी समाचारको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङबारे नेकपा माओवादी केन्द्र र त्यस पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रम छरेको आरोप लगाएका छन्। मंगलबार सुजाता कोइरालाद्वारा लिखित म र सानो बुबा आत्मकथा विमोचन समारोहलाई सम्बोधन गर्दै उनले कुलमानलाई महाकवि लक्ष्मीप्रसाद कोइरालाको लेखकको महाकाव्य प्रमथिसको पात्र प्रथिम्स जस्तो व्याख्या गर्न खोजिएको आरोप लगाए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको चौतर्फी विरोध भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाएर सो पदमा हितेन्द्र शाक्यलाई नियुक्त गरेको थियो। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक शाक्य प्रधानमन्त्री केपी शर्मा ओलीका सालो हुन्। घिसिङको कार्यकाल आगामी असारमा सकिँदै थियो। कार्यकाल सकिन 4 महिना बाँकी रहेको र जनतामा चरम निराशा छाएको अवस्थामा कुशल प्रशासकको रूपमा कहलिएका घिसिङलाई हटाउनु सरकारका लागि प्रत्युत्पादक बन्ने खतरा बढिरहेको छ। घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली काङ्ग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्र शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल काङ्ग्रेसका महामन्त्री दुवै सरकारको निर्णय ठिक नभएको बताएका छन्। महामन्त्री थापाले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नुपर्ने भए पनि यस्तो नभएको भन्दै दुःख व्यक्त गरेका छन्। कुलमान घिसिङलाई हटाउने निर्णय सरकारले तत्काल फिर्ता लिनुपर्ने माओवादीले जनाएको छ। मंगलबार विज्ञप्ति सार्वजनिक गर्दै माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले कुलमानलाई हटाउने निर्णय अन्यायपूर्ण र अपमानजनक रहेको सरकार व्यापक त्याग हुनुपर्ने बताएका हुन्। माओवादीले बिचौलिया र दलालहरूको स्वार्थमा परेर सरकारले कुलमानलाई हटाउने निर्णय गरेको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयलाई बध्यपूर्वक बर्खास्त भनेको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एक विज्ञप्ति निकाल्दै घिसिङमाथिको कारवाही बिचौलियाहरूको संरक्षणको श्रृङ्खला अन्तर्गत नै भएको निष्कर्ष निकालेको छ। रासोपाले नेपाली जनतामा व्याप्त रोष र नैराश्यताका कारण प्रमुख दलहरू र तिनका कहिल्यै नफेरिने पात्रहरूको संलग्नतामा सञ्चालन हुँदै आएको चरम कुशासनको अविच्छिन्नता नै भएको निष्कर्ष निकालेको छ। रासोपाले दुई तिहाई समर्थन प्राप्त सरकार भ्रष्ट, अकर्मण्य, निरीह र निष्प्रभावी, अनुत्तरदायी र प्रतिशोध केन्द्रित रहेको प्रमाणित भएकोसँगै वर्तमान सरकारको औचित्य समेत समाप्त भएको पुष्टि भएको दावी गरेको छ। राष्ट्रिय युवा सङ्घले काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पक्राउ गर्न माग गरेको छ। एक विज्ञप्ति जारी गर्दै सङ्घले सामाजिक सञ्जाल मार्फत समाज भाँड्ने अभिव्यक्तिहरू दिएको भन्दै बालेनलाई कानुनी कटघरमा उभ्याउन माग गरेको हो। मेयर बालेनको टुकुचामा गाडिदिन्छु लाई लिएर सङ्घले आपत्ति जनाएको छ। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई अतिरञ्जित गरी समाजलाई भड्काउने अभिव्यक्ति नदिन हामी सचेत गराउँछौँ र कहिले सिंहदरबारमा आगो लगाउँछु त कहिले टुकुचामा गाड्छु जस्ता आपत्तिजनक अभिव्यक्ति दिने मेयरलाई कानुनी कटघरामा उभ्याउनका लागि सरकारवाला निकायसँग जोरदार माग गर्दछौँ, सङ्घका अध्यक्ष दिपेश सुधाकरद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। सत्ता गठबन्धनका मुख्य घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नेपाल राष्ट्र ब्याङ्कको गभर्नर काङ्ग्रेसको कोटाबाट ल्याउने समझदारी बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सोमबार मन्त्री परिषद बैठक अघि नयाँ गभर्नर बनाउने विषयमा छलफल भएको थियो। मन्त्री परिषद बैठकले पनि गभर्नरको नाम सिफारिस गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। समितिमा अर्थमन्त्री पौडेलसहित पूर्व गभर्नर विजय भट्टराई र अर्थविद विश्व पौडेल रहेका छन्। 25 करोड रुपियाँ अवैध विदेशी मुद्रासहित पक्राउ परेका फुच्चे भनिने कुसाङ लामाले पैसाको स्रोत नबताएपछि उनको मोबाइल फोनका आधारमा अनुसन्धान हुँदैछ। राजस्व अनुसन्धान विभाग कुसाङको मोबाइलमा रहेको म्यासेज।
जाँच गरेर अवैध मुद्राको रहस्य पत्ता लाग्ने अपेक्षा छ। पैसाको विषयमा पक्राउ परेका कुसाङ लामालाई पटक पटक सोधपुछ गरिएको छ, तर उनी नबोलेपछि उनको मोबाइलको फोन म्यासेन्जर अनुसार अनुसन्धान अघि बढाउँदैछौँ, राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेले भने। सुरुका दिनमा पैसा गन्ने र सोधपुछ भयो। उनले पैसाको स्रोतका बारेमा बोलेको छैनन्। उनीसँगै भएको मोबाइल फोनमा आएका र गरिएका फोन कलबाट केही खुल्छ कि हामी अनुसन्धान गर्दैछौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अमेरिकी राष्ट्र भेनेजुलाबाट तेल र ग्यास खरिद गर्ने देशहरूमा आयात 25% कर लगाउने घोषणा गरेपछि चीनले मङ्गलबार संयुक्त राज्य अमेरिकामाथि भेनेजुलाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप लगाएको छ। सोमबार ट्रम्पले अप्रेल 2 देखि लागू हुने नयाँ भन्सार शुल्क भेनेजुलाको तेल किन्ने मुलुकहरूबाट संयुक्त राज्य अमेरिकामा प्रवेश गर्ने सबै वस्तुहरूमा लागू हुने बताए। चीन भेनेजुलाको तेलको सबैभन्दा ठूलो आयातकर्ता हो भने अन्य क्रेताहरूमा भारत, स्पेन र संयुक्त राज्य अमेरिका स्वयं पनि हुन्। अब खेल समाचार। एएफसी एसियन कप चरण अन्तर्गत मलेसियाको खेलमा नेपालका लागि सुरुवाती 11 सार्वजनिक भएको छ। टोलीमा कप्तान तथा गोलकिपर किरण चेम्जोङ, सनी श्रेष्ठ, सुमन श्रेष्ठ, अनन्त तामाङ, रोहित चन्द, एरिक विष्ट, अलेन लिम्बू, सुमित श्रेष्ठ, आयुष घलान, मनिष डाँगी र जेल्सिन पिजङ कार्की छन्। अन्जन विष्ट भने बेन्चमा रहेका छन्। सिङ्गापुरसँग खेल्दाको टोलीमा अन्जन बाहिर र लेखन भित्रिएका हुन्। खेल मलेसियाको इस्कान्दर पुटेरी जोरी श्री सुल्तान इब्राहिम स्टेडियममा 7:45 बजेदेखि सुरु हुनेछ। नेपालका लागि मलेसिया बलियो हो र फिफा वरीयतामा नेपालभन्दा धेरै माथि छ। हालको फिफा वरीयता अनुसार मलेसिया 132औँ स्थानमा छ भने नेपाल 175औँ स्थानमा रहेको छ।